कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई व्यक्तिगत प्रतिशोधबाट नभई अदालती प्रक्रियाबाट नै पक्राउ गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। कान्तिपुर मिडिया प्रणालीका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको विषयलाई लिएर विभिन्न सञ्चार माध्यमका सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पठाए संयुक्त पत्र। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने माग राख्दै सडक आन्दोलन गर्ने। शुक्रबार भातृ संगठनलाई सडकमा उतार्ने कंग्रेसको निर्णय। व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर। सत्ताको बलमा बदलाको भावनाले प्रेसमाथिको आक्रमण निन्दनीय रहेको नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डिला सङ्ग्रौलाको दावी। कैलाश सिरोहिया पक्राउप्रति नेपाल मिडिया सोसाइटीले जनायो विरोध। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउपछि नेपाल स्थित अमेरिकन दूतावासले आफ्नो धारणा सार्वजनिक गर्यो। सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकार सुनिश्चित होस् भन्दै अमेरिकी दूतावासको भनाई। सिरोहियालाई पक्राउ गरिएकोमा नेपाल बारले पनि आपत्ति जनायो। सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले दियो 3 दिनको म्याद। संघीय संसद सचिवालयको आवश्यकता सम्बोधन हुने गरी बजेटको व्यवस्थापन हुने अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता। भारतको विश्वास जितेर इपिजी सहितका समस्या हल गर्न सकिन्छ, हल्ला बढी गर्नाले समस्या देखियो भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जिकिर। नेतृत्वले सही ड्राइभ नगर्दा अवस्था नाजुक हुँदैछ, समीक्षा गरौँ भन्दै नेपाली कंग्रेसको केन्द्रीय कार्यालय सानेपाको बैठकमा केन्द्रीय सदस्य नयनसिंह महरको प्रतिक्रिया। कीर्तिमानी हिमालयारोही तथा पर्वतारोही गाइड कामिरिता शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा चढेको आफ्नै रेकर्डलाई तोडेर 30औं पटक सगरमाथाको सफल आरोहण गरी बनाए ऐतिहासिक रेकर्ड। सगरमाथा आरोहणका क्रममा 2 जना आरोही बेपत्ता। काभ्रेमा दम्पतिको हत्या, छुट्टा छुट्टै कोठामा भेटियो शव। विदेश पठाइदिने भन्दै ठगी गरेको आरोपमा 3 जना पक्राउ परे। चोरीका मोटरसाइकल सहित झापाबाट 5 जना पक्राउ। चीनसँग जोडिएको सङ्खुवा सभाको किमाथाङका नाका जेठको 12 गतेदेखि खुल्ला हुने। आगामी आर्थिक वर्षको बजेटमा सरकारले जलविद्युतलाई प्राथमिकतामा राख्नुपर्नेमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीको माग। सेयर बजारमा वृद्धि निरन्तरता, 15.54 अङ्कले बढेर नेप्से परिसूचक 2131 को अङ्कमा पुग्यो। 161 कम्पनीको मूल्य बढ्दा 81 को घट्यो, 5 को स्थिर। 5 अर्ब 68 करोडको सेयर कारोबार। गाजामा सहायता आपूर्ति प्रतिबन्ध हटाउन इजरायललाई WHO प्रमुखको आग्रह। अफगानिस्तानमा बाढी, 30,000 बढी प्रभावित। इजिप्टको गिजामा मिनिबस दुर्घटना हुँदा 6 जनाको मृत्यु। सिङ्गापुरमा विमान दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 30 जना घाइते। टर्की एयरलाइन्सद्वारा अफगानिस्तानमा पुनः उडान सुरु। प्रथम काठमाडौँ स्नुकर च्याम्पियनसिप आगामी जेठ 19 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने। र T20 cricket सिरिजमा अमेरिकासँग बङ्गलादेश 5 विकेटले पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अदालती प्रक्रियाबाट नै पक्राउ गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण दिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई व्यक्तिगत प्रतिशोधबाट नभई अदालती प्रक्रियाबाट नै पक्राउ गरेको बताउनु भएको छ। बुधबार हिमाल जनता र जलवायु परिवर्तन विषयक एक अन्तर्क्रिया कार्यक्रममा विषयक अन्तर्राष्ट्रिय विज्ञ संवादलाई सम्बोधनपछि सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले यस्तो बताउनु भएको। प्रधानमन्त्री दाहालले अदालतले उक्त प्रक्रिया अगाडि बढाउन आदेश दिएपछि नै अदालती प्रक्रियाबाट पक्राउ गरिएको स्पष्ट पार्नुभयो। उहाँले यस विषयमा बढ्ता हो हल्ला गर्न जरुरी नरहेको पनि बताउनु भएको छ। उहाँले कैलाश सिरोहियासँग सरकारको कुनै शत्रुता नरहेको भन्दै उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग व्यक्तिगत रूपमा लाग्नुभयो भन्ने हल्ला मात्र रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अदालतले यो प्रक्रिया अगाडि बढाउन भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले, यो वार्ता हल्ला गर्न जरुरी लाग्दैन। सरकारले रिसिभी साध्यो भन्ने कुरा गलत हो। उहाँसँग के को रिसिभी? गृहमन्त्री व्यक्तिगत रूपमा आउनुभयो भन्ने कुरा मान्छेले भन्ने कुरा मात्रै हो। यो अदालती प्रक्रियाबाट उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ, उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले अदालती प्रक्रियाबाट सिरोहिया निर्दोष हुने र सजिलै छुट्ने बताउनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
कान्तिपुर मिडिया प्रणालीका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ परेको विषयलाई लिएर विभिन्न सञ्चार माध्यमका सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त पत्र पठाएका छन्। सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी सिरोहियालाई पक्राउ गरिएको घटनाले प्रेसमाथि दबाव र त्रास सृजना गरेको सम्पादकहरूले पठाएको पत्रमा उल्लेख छ। नेपाली सञ्चार जगतमा लामो समयदेखि काम गरिरहेका सम्पादकहरू प्रेस स्वतन्त्रता, कानुनको शासन र आफ्नो जिम्मेवारीप्रति सचेत रहेको जानकारी गराउँदै उनीहरूले आफ्नो जिम्मेवारी पूरा गर्न कुनै पनि समझदारी नगर्ने समेत उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं उप प्रधानमन्त्री रवि लामिछानेले सत्ता दुरुपयोग गरेर आफूहरूमाथि अभियोजन हुने र मुद्दा लाग्ने कुरालाई रोक्न खोजेको भन्दै निष्पक्ष छानबिन गर्ने दायित्व प्रधानमन्त्रीको रहेको उनीहरूले बताएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने माग राख्दै सडक आन्दोलन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले शुक्रबार कंग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित सङ्घर्ष गर्ने र सहकारी ठगीबाट बढी प्रभावित जिल्लामा आन्दोलन गर्दै जाने निर्णय गरेको पार्टीका केन्द्रीय सदस्य नयनसिंह महरले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शुक्रबार नेपाली कंग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित सङ्घर्ष गर्ने र जुन जुन जिल्लामा सहकारी पीडितहरूको सङ्ख्या बढी छ त्यो जिल्लामा हामीले अनुसन्धान गर्ने र त्यसै अनुसार सङ्घर्षको काम गर्नेछौँ उहाँको भनाइ छ। उहाँले कङ्ग्रेसको नेतृत्वमा पदाधिकारीहरूले जसरी ड्राइभ गरेका छन् त्यसले कङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन नसकेको टिप्पणी पनि गर्नुभएको छ। उहाँले जुन गतिमा नेपाली कङ्ग्रेसले उपलब्धि हासिल गर्नुपर्ने हो त्योभन्दा झन्झन दिनदिनै नाजुक अवस्थामा गइरहेको पनि उहाँको भनाइ छ। उहाँले भन्नुभयो, केपी ओलीको सरकारले संसद विघटन गरेको बेलादेखि नै नेपाली कङ्ग्रेसको नेतृत्वको आजको बेला 5-6 जना पदाधिकारीहरूले नेतृत्व गर्नुभएको छ। उहाँहरूको ड्राइभले नेपाली कङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन सकेको छैन। यसका विषयमा समीक्षा हुनुपर्छ। जुन गतिमा कङ्ग्रेसले उपलब्धि हासिल गर्नुपर्ने हो त्योभन्दा दिनदिनै नाजुक र गलत अवस्थामा लैजाने कुरा राम्रो हुँदैन उहाँको भनाइरहेको छ। यसैबीच कङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको दबाब दिँदै सडकमा उत्रने निर्णय गरेको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पहिलो चरणमा शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने जनाइएको छ। जसअनुसार नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका भातृ तथा भगिनी सङ्गठनलाई प्रदर्शनमा उतार्ने निर्णय भएको जनाइएको छ। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउबारे राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन नभएको स्पष्ट पारेको छ। एक विज्ञप्ति जारी गर्दै पक्राउ परेको घटनाको अपव्याख्याले प्रेसलाई स्वतन्त्र होइन अनुचित लेनदेनको दासी सञ्जाल बनाउने रासोपाको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालको हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, धनुषा जिल्ला अदालतको अनुमति लिएर कीर्ति नागरिकताको गम्भीर अभियोगबारे अनुसन्धान गर्न प्रहरीले व्यवसायी कैलाश सिरोहियालाई पक्राउ गरिएको तथ्य हाम्रो जानकारीमा आएको छ। नागरिकको आत्मसम्मान र खुल्ला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधिको शासन अनुरूप कदम चाल्न नेपाल सरकार सक्षम छ भन्नेमा हामी विश्वस्त छौँ। विधिको शासनको अर्को सौन्दर्य हो, कानुनभन्दा माथि कोही हुँदैन। जो जतिसुकै शक्तिशाली भए पनि कानुनको पालना सबैले गर्नै पर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित हो। कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनीतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। विज्ञप्तिमा अगाडि भनिएको छ, विगतमा लोकतन्त्र स्थापनाका लागि लडेकाहरूप्रति हाम्रो पार्टीको उच्च सम्मान छ, तर एक समयको योगदानको बहानामा केही व्यक्ति, दल र संस्था भ्रष्टाचार र गैर कानुनी मिलीभगतमा निरन्तर संलग्न रहेको पाइएमा पनि कानुनी उन्मुक्ति हुने अनैतिक अपेक्षालाई हामीलाई अस्वीकार्य छ, विज्ञप्तिमा भनिएको छ। नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै होइनन्। अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन होइन। यसको अपव्याख्याले प्रेसलाई स्वतन्त्र होइन अनुचित लेनदेनको दासी सञ्जाल बनाउँछ। न्यायको विधि पुगोस्। सञ्चार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र बने भने राज्य जाग्न पर्छ भन्ने सन्देश जनतामा जाओस्। अन्ततः लोकतान्त्रिक कानुनी राज्यको जित होस्, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले निकालेको विज्ञप्तिप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले सत्ता र शक्तिको दुरुपयोग गरेर मिडियामाथिको आक्रमण रोक्न प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कार्य नगर्न आग्रह गर्नुभएको छ। नेपाल प्रहरीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थापाथली स्थित कार्यकक्षबाट पक्राउ गरिएको घटनालाई लिएर डाक्टर सङ्ग्रौलाले सिरोहियाको नागरिकताको विषयमा कानुनसम्मत अनुसन्धान गर्ने कुरा स्वाभाविक भए पनि अनुसन्धानको बहानामा सञ्चार माध्यमलाई त्रसित बनाउने गरी विधि र प्रक्रिया मिचेर प्रहरीले सञ्चार गृहमा प्रवेश गरी सत्ताको बलमा बदलाको भावले पक्राउ गरिनु आपत्तिजनक रहेको उहाँले बताउनु भएको छ। सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्दै उहाँले भन्नुभएको छ, हाम्रो पार्टीले लोकतन्त्र र प्रेस स्वतन्त्रताको विषयमा कहिले कसैसँग पनि सम्झौता गरेको छैन र गर्ने पनि छैन। बन्दुक र कलम बीचको लडाइँमा जहिले पनि व्यक्तिको चेतना, विचार र कलमको नै जित हुने गरेको छ, हेक्का रहोस् उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले सभामुख र सत्तारूढ दलहरूको मिलीमतोमा सम्मानित सदनलाई संसदलाई ब्यारेकमा रूपान्तरण गर्ने रवैया प्रस्तुत भइरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले त्यसलाई तत्काल रोकेर संसदलाई मर्यादित बनाउन, सहकारी प्रकरणमा संसदीय छानबिन समिति तत्काल बनाउन, सभामुखले आफ्नो गरिमा मर्यादा, संसदीय परम्परा र संसदीय अभ्यास कायम राखी संविधान र सङ्घीय शासन प्रणालीमाथि धावा नबोल्न चेतावनी समेत दिनुभएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति नेपाल मिडिया सोसाइटीले विरोध जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल मिडिया सोसाइटीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको प्रति नेपाल मिडिया सोसाइटीले विरोध जनाएको छ। पत्रकार सम्मेलन गर्दै नेपाल मिडिया सोसाइटीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई सरकारले पक्राउ गरेको भन्दै विरोध जनाएको। सिरोहियालाई नागरिकता किर्तेको आरोपमा प्रहरीले पक्राउ गरी धनुषा पुर्याएको थियो। सोही विषयमा मिडिया सोसाइटीले पत्रकार सम्मेलन मार्फत धारणा सार्वजनिक गरेको। पत्रकार सम्मेलनमा बोल्दै मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेलले सिरोहियाको रिहाई नभएसम्म सोसाइटीले निरन्तर सङ्घर्ष गर्ने बताउनुभयो। उहाँले आफूहरूले बोलेर र लेखेर सङ्घर्ष गर्ने भन्दै मिडियालाई बचाउनका लागि सङ्घर्षमा उत्रिएको बताउनु भएको छ। उहाँले सिरोहियालाई पक्राउ गरेर मिडियालाई तर्साउन खोजिएको बताउनुभयो। अध्यक्ष कणेलले सरकारले मिडियामाथि अधिनायकवादी तरिका अपनाएको र मिडियाको मुख बन्द गराउने खतरनाक प्रवृत्ति सुरु भएको उल्लेख गर्नुभएको छ। अध्यक्ष कणेलले पूर्व प्रधानमन्त्रीहरूको समेत नागरिकताको प्रतिलिपि लिँदा विवरण फरक परेको हुन सक्ने भन्दै त्यसबारे पनि खोज्नुपर्ने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउपछि नेपाल स्थित अमेरिकन दूतावासले आफ्नो धारणा सार्वजनिक गरेको छ। दूतावासले सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित हुनुपर्ने धारणा सार्वजनिक गरेको हो। एक सन्देश सामाजिक सञ्जालमा राख्दै सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्नेबारे नेपाल सरकार र नेपाली जनताले सार्थक संवादको अपेक्षा राखेको दूतावासले जनाएको छ। तर सिरोहियाको नाम भने दूतावासले कहीँ कतै उल्लेख गरेको छैन। अझ परिपूर्ण मुलुक बन्ने दिशामा आफ्नो प्रयास जारी राख्दै गर्दा अमेरिकाका निम्ति प्रेस स्वतन्त्रता, जवाबदेही र पारदर्शिता मार्गदर्शक सिद्धान्तहरू हुन्। कठिन सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रलाई आकार दिने कार्यलाई नेपालले जारी राख्दै गर्दा सुशासन, प्रेस स्वतन्त्रता र जनताका मौलिक अधिकारहरू सुनिश्चित गर्नेबारे नेपाल सरकार र नेपाली जनताले पनि सार्थक संवाद गर्नेछन् भन्ने आशा हामीले राखेका छौँ, जारी सन्देशमा भनिएको छ। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको बारे नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। कान्तिपुर कार्यालयलाई घेरा हालेर भित्र प्रवेश गरी सिरोहियालाई पक्राउ गरिएको भन्दै बारले लोकतन्त्रमाथि प्रहार भएको उल्लेख गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार साँझ नागरिकता सम्बन्धी कसुर गरेको आरोपमा पक्राउ पुर्जी जारी भएको कारण देखाएर सिरोहियालाई पक्राउ गरेको थियो। सिरोहिया विरुद्ध धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेकै दिन काठमाडौँबाट उनी पक्राउ परेका हुन्। बारले मिडियामाथि प्रतिशोध साध्ने उद्देश्यले राज्य शक्तिको दुरुपयोग गरी सिरोहियालाई पक्राउ गरिएको उल्लेख गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अदालतले 3 दिनको म्याद थप अनुमति दिएको छ। धनुषा जिल्ला अदालतले सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई 3 दिनको म्याद थप गरेको जनाइएको छ। न्यायाधीश चुरामन खड्काको इजलासबाट म्याद थपको अनुमति आदेश दिएको धनुषा अदालतका कैलाश प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। नागरिकता कृत्य प्रकरणमा काठमाडौँबाट पक्राउ गरेका सिरोहियालाई रातभर स्थलमार्ग हुँदै धनुषा पुर्याइएको थियो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा संघीय संसद सचिवालयलाई प्राथमिकता दिने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले सिंहदरबारमा आयोजना गर्नुभएको बजेट सम्बन्धी छलफलमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा सभामुख घिमिरेले संघीय संसद सचिवालयको काम कार्यवाहीलाई प्रभावकारी बनाउन सरकारले आगामी आर्थिक वर्षको बजेटमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। यसको जवाफमा अर्थमन्त्री पुनले संघीय संसद सचिवालयको आवश्यकतालाई सम्बोधन हुने गरी प्राथमिकताका साथ आगामी आर्थिक वर्षको बजेट आउने प्रतिबद्धता व्यक्त गर्नुभएको बैठकमा सहभागी प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो। सो अवसरमा संघीय संसद सचिवालयका अधिकारीहरूले सवारी साधन समेत काम नलाग्ने अवस्थामा पुगेको उल्लेख गर्दै आगामी आर्थिक वर्षको बजेटमा नयाँ सवारी साधन खरिद हुने गरी बजेटको व्यवस्था गर्न पनि अर्थमन्त्री पुनसँग अनुरोध गरेका थिए। सभापति खानले संसदीय समितिका सांसदहरू र कर्मचारीहरूले संघीय संसद सचिवालयको कामलाई प्रभावकारी हुने गरी बजेटको व्यवस्था गर्न अर्थमन्त्री पुनको ध्यान आकर्षण गराउनु भएको बताउनु भएको छ। छलफलमा प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा, अर्थ सचिव मधुकुमार मरासिनी लगायतको उपस्थिति रहेको थियो। 2063 सालपछिको परिवर्तनमा छोटो समयका लागि कार्यकारी अधिकार प्रयोग गरे पनि संविधान निर्माण गर्ने आधार तयार पारेको श्रेय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई जाने गरेको छ। तर त्यही संविधान आधा अपुरो भन्नुभएका डाक्टर बाबुराम भट्टराई पछिल्लो कालखण्डमा सत्ता बाहिरैबाट रहेर राजनीतिक, सामाजिक र परराष्ट्र नीतिका मामिलामा खरो टिप्पणीका कारण चर्चामा आइरहनुहुन्छ। वैकल्पिक शक्ति दिने भनेर माओवादी छाडे पनि उहाँको नयाँ बलियो वैकल्पिक दल बनाउने सपना पूरा हुन सकेको छैन। हालै आफ्नो दलका नेताहरू माओवादीमा समाहित बनेपछि बाबुराम भट्टराई सरकार र देशका कार्यशैलीप्रति बढी आक्रामक देखिरहनु भएको छ। उहाँ आफू प्रधानमन्त्री हुँदा आलोचित बनेको विप्पा सम्झौताको अझै समर्थन गर्ने उहाँ नेपालका राजनेतामा दूरदर्शिता नहुँदा छिमेकी सम्बन्धदेखि अमेरिकासँगको सम्बन्धमा खतरापूर्ण अवस्थामा पुगेको टिप्पणी गर्नुहुन्छ। भारतका तमाम सीमा लगायतका समस्या समाधानका लागि आफ्नै पहलमा एपीजी गठन गर्नुभएका नेता भट्टराईले हालै नोटमा नक्सा छाप्ने लगायतका गतिविधिका कारण समस्या समाधानभन्दा विवाद उन्मुख गरेको भन्ने गरेको टिप्पणी समेत गर्नुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले देश सञ्चालनका साथसाथै विदेश नीतिमा आफ्नो भिजन पनि उहाँले सुनाउनुभयो। आवश्यकता परे कार्यकारी राष्ट्रपतिका रूपमा देशलाई सेवा गर्ने आकांक्षा सुनाउनु भएका बाबुराम भट्टराई आफ्ना सहकर्मीहरूबाट धोका मिलिरहे पनि अझै आफ्नो नेतृत्वमा बलियो वैकल्पिक शक्ति बन्ने सम्भावना देख्नु भएको छ। हाम्रा नेताहरू विश्व परिवर्तनको भ्याउनै पाउनुहुन्न, अल्पदृष्टिले ग्रस्त हुनुहुन्छ भन्दै डाक्टर भट्टराईको भनाइ छ। पुष्पकमल दाहाल प्रचण्डमा अति कुर्सी मोह लगायत गुटगत सङ्कीर्ण चिन्तन देखा परेको पनि उहाँले बताउनु भएको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले पार्टी नेतृत्व चुकेको आरोप लगाउनुभयो। सानेपामा जारी केन्द्रीय समितिको बैठक र संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफूले बैठकमा पछिल्लो समय पार्टी नेतृत्वले राम्रोसँग काम गर्न नसकेको कुरा राख्नु भएको छ। केपी ओलीले संसद विघटन गरेदेखि अहिलेसम्म कङ्ग्रेसको नेतृत्वको 5-6 जना पदाधिकारीहरूले नेतृत्व गर्नुभएको छ। उहाँहरूको ड्राइभले कङ्ग्रेसलाई ठिक ठाउँमा पुर्याउन नसकेको उहाँले बताउनु भएको छ। उहाँले पार्टीभित्र उठेका प्रश्नको विषयमा पनि बैठकले छानबिनका लागि खुल्ला निर्णय गरेर जानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीभित्र पनि प्रश्न उठेका छन्। यो बैठकले आएको शङ्का उपशङ्कालाई पनि निवारण गर्न छानबिनका लागि खुल्ला छौँ भन्ने निर्णय गर्नुपर्छ उहाँको भनाइरहेको छ। कीर्तिमानी हिमाल आरोही तथा पर्वतारोही गाइड कामी रिता शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा चढेको आफ्नो रेकर्डलाई तोडेर 30औं पटक सगरमाथाको सफल आरोहण गरी ऐतिहासिक रेकर्ड बनाउनु भएको छ। उहाँ 11 दिनको अन्तरालमै दुई पटक सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्नु भएको। गत वैशाख 30 गते आइतबार कामी रिताले 29औं पटक सगरमाथाको चुचुरोमा पुगेर आफ्नो रेकर्ड तोड्दै नयाँ रेकर्ड बनाउनु भएको थियो। उहाँ बुधबार बिहान 7:49 फेरि सर्वोच्च शिखर पुगेको आधार शिविर स्थित पर्यटन विभागको अस्थायी कार्यालयका प्रमुख हेमलाल गौतमले जानकारी दिनुभयो। 14 पिक एक्सपेडिसन कम्पनीबाट आरोही गाइडको रूपमा उहाँले विदेशी आरोही लिएर चुचुरोमा पुगेको सो कम्पनीले जनाएको छ। सोलुखुम्बु थामेका 54 वर्षीय कामी रिताले 2051मा पहिलो पटक सगरमाथा आरोहण गर्नुभएको थियो। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरेर कीर्तिमानी बनाउने संसारका एकमात्र शेर्पा गाइड तथा पर्वतारोहीको पहिचान बनाउनुभएका कामी रिताले पछिल्लो समय आफ्नै रेकर्ड तोड्दै आउनु भएको छ। यसैबीच विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका क्रममा दुईजना आरोही बेपत्ता भएका छन्। बेपत्ता हुनेमा एक नेपाली र एक बेलायती नागरिक रहेको जनाइएको छ। मंगलबार सगरमाथा चुचुरोबाट फर्कने क्रममा सङ्खुवा सभाको मकालु गाउँपालिका 2 का 21 वर्षीय पास्तेन्जी शेर्पा र बेलायती नागरिक 40 वर्षीय ड्यानियल पौल पिटरसन बेपत्ता भएको पर्यटन विभागका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिनुभएको छ। चुचुरोमा पुगेर फर्कने क्रममा 8750 मिटरको उचाइमा अवस्थित साउथ समिट नजिक चिप्लिएर दुवैजना बेपत्ता भएको उहाँले बताउनुभयो। दुवैजनाले 8 जेठमा बिहान सगरमाथाको सफल आरोहण गरेको पर्यटन विभागका शाखा अधिकृत नारायण प्रसाद खनालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शेर्पा र पिटरसन यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 22 चैतमा एट के एक्सपेडिसन प्रणाली मार्फत विभागको अनुमति लिई आरोहणमा निस्किएका थिए। वातावरण अनुकूल भएको अवस्थामा दुवैजना सगरमाथा आरोहण गर्न आधार शिविरबाट गत शुक्रबार दोस्रो आधार शिविर हुँदै शिखरतर्फ प्रस्थान गरेको पर्यटन विभागको आधार शिविर स्थित सम्पर्क कार्यालयले जनाएको छ। बेपत्ता दुवैजनाको खोजी गर्न उनीहरूको कम्पनीले 6 जना अनुभवी हिमाली पथ प्रदर्शक परिचालन गरेको पर्यटन विभागले जनाएको छ। बेपत्ताको खोजीमा सहयोग गरिदिन समेत विज्ञप्ति मार्फत अनुरोध गरेको छ। काभ्रेको महाभारत गाउँपालिका 4 महादेव टारमा दम्पतिको हत्या भएको छ। महादेव टारका 60 वर्षीय बानबहादुर बल र उनकी 50 वर्षीय श्रीमती केकाई माया बलको हत्या भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी तथा प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। डीएसपी श्रेष्ठका अनुसार श्रीमानको शव पसलमा रहेको कोठामा छ भने श्रीमतीको शव भान्सा कोठामा फेला परेको थियो। टाउकोमा गलुङ्गो वस्तुले प्रहार गरेर हत्या गरेको जस्तो देखिएको डीएसपी श्रेष्ठले बताउनुभयो। घटना विवरण अनुसार उनीहरूको हत्या भएको देखिन्छ, तर कसले किन हत्या गर्यो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। डीएसपी श्रेष्ठका अनुसार उक्त घरमा उनीहरू दुईजना मात्रै बस्दै आएका थिए। ढोका खुल्ला रहेको अवस्थामा शव भेटिएको छ। घटनाबारे जिल्ला प्रहरी कार्यालयका साथै प्रहरी चौकी फोक्सिङटार, इलाका प्रहरी कार्यालय देवीटारको टोलीले अनुसन्धान अगाडि बढाएको छ। सोमबार राति नै उनीहरूको हत्या भएको हुन सक्ने बताइएको छ। मंगलबार दिउँसो स्थानीय ठाकुर पूजामा सहभागी नभएपछि बुधबार गएर उनीहरू दुवैजना मृत भेटिएपछि स्थानीयले प्रहरीमा खबर गरेका थिए। वैदेशिक रोजगारमा पठाइदिने भनी ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। आकर्षक तलबको प्रलोभनमा पारी रकम ठगी गरेको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयले मिन भवनबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको। पक्राउ पर्नेमा कैलाली भजनी गाउँपालिका 1 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 1 बस्ने 36 वर्ष विशाल हमाल, काठमाडौँ महानगरपालिका 7 चावल बस्ने 31 वर्षीय प्रशान्त पण्डित र सप्तरी कोइलाली गाउँपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 32 3 कुटी बस्ने 45 वर्षीय शैलेश कुमार झा रहेको बताइएको छ। प्रहरीका अनुसार विशालले अमेरिका पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 16,70,000 रुपैयाँ, प्रशान्तले अस्ट्रेलिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 8 लाख रुपैयाँ र शैलेशले युके पठाइदिन्छु भन्दै एकजना पीडितबाट 5,40,000 रुपैयाँ ठगी गरेको खुलासा भएको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचल काठमाडौँ पठाइएको जनाइएको छ।
चोरीका मोटरसाइकल सहित झापाबाट 5 जना पक्राउ परेका छन्। झापाको सुरुङ्गा क्षेत्रमा मोटरसाइकल चोरी हुने गरेको भन्ने सूचनाका आधारमा खटिएको टोलीले 5 जनालाई पक्राउ गरेको। पक्राउ परेमा झापाको कन्काई नगरपालिका 4 का 19 वर्षीय प्रियङ्क कणेल, सोही ठाउँका 19 वर्षीय कृष्ण घिमिरे, 19 वर्षकै नवीन बस्नेत, 19 वर्षकै दीपक भुजेल र कन्काई 3 का 19 वर्षीय सिमरिक चुडाल रहेको जनाइएको छ। उनीहरूबाट प्रहरीले चोरीका दुईवटा मोटरसाइकल समेत बरामद गरेको छ। उक्त मोटरसाइकल पाँच थरबाट चोरी गरिएको पाइएपछि कारवाहीका लागि उनीहरूलाई पाँच थर पठाइएको झापा प्रहरीले जनाएको छ। चीनसँग जोडिएको सङ्खुवासभाको किमाथाङका नाका आउँदो शनिबारदेखि खुल्ला हुने भएको छ। उत्तरी क्षेत्र चीनसँगको किमाथाङका नाका यही जेठ 12 गतेदेखि खुल्ने भएको भोटखोला गाउँपालिकाका अध्यक्ष वाङछे दरभोटीले जानकारी दिनुभयो। सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काले पनि किमाथाङका नाका खुल्ने जानकारी प्राप्त भएको पुष्टि गर्नुभयो। सरकारको पटक पटकको आग्रहपछि चीन सरकारले औपचारिक रूपमा नाका खुलाउन लागेको हो। कोरोना संक्रमणका जोखिमका कारण भन्दै चीन सरकारले 2076 साल माघको 5 गतेदेखि किमानथाङका नाका बन्द गरेको थियो। त्यसको सबैभन्दा ठुलो असर भोट खोलामा परेको छ। त्यहाँका बासिन्दाले चिनिया बजारबाट खाद्यान्न आयात गर्दै आएका थिए। विराटनगरका रानी भन्सार नाका हुँदै सङ्खुवासभाको किमानथाङका पुग्ने बाटोलाई चीन भारत जोड्ने छोटो मार्गका रूपमा लिइन्छ। उत्तरी क्षेत्रमा 2035 सालमा किमानथाङका भन्सार कार्यालय स्थापना भएको थियो। तत्कालीन द्वन्द्वका कारण भोट खोलाको हटियामा रहेको सीमा भन्सार 2057 सालदेखि सदरमुकाम खाँदबारीमा रहेको थियो। भोटखोलावासीलाई तिब्बत प्रवेश गर्न स्थानीय स्तरमा अनुमति पत्र पनि वितरणको काम सकिएको अध्यक्ष भट्टले बताउनुभयो। किमानथाङका बन्द भएपछि भोटखोला गाउँपालिकामा सदरमुकाम खाँदबारीबाट महँगोमा खाद्यान्न ढुवानी गरिँदै आएको थियो। झन्डै 6000 सङ्ख्यामा बसोबास रहेको यो क्षेत्रमा स्थानीय उत्पादनले 3 महिना पनि धान्दैन। किमानथाङका चेपुवा, छुमसुर, रिदाक, थुदाम लगायत गाउँका लागि चामल लगायत दैनिक उपभोग्य सामग्री किनमेल गर्ने प्रमुख बजार चीनको चाँगा र देन्दाङ रहेको जनाइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युतलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। सन् 2035 सम्म 28,500 मेगावाट जलविद्युत उत्पादन गर्नका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युतलाई प्राथमिकता दिएर बजेट ल्याउनु पर्ने उहाँले बताउनु भएको। अध्यक्ष कार्कीले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै आगामी 10 वर्षमा जलविद्युत उत्पादनलाई 28,000 मेगावाटमाथि पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले त्यसका लागि सरकारले बजेट मार्फत विभिन्न खालका सहुलियत र सहजीकरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जलविद्युतलाई भारत र बङ्गलादेशले खरिद गर्ने भएकाले उत्पादनमा जोड दिने नीति बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सन् 2035 सालसम्ममा 28,500 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिएको र यसका लागि 46 अर्ब डलर आवश्यक भएकाले मुलुकभित्र भएको पुँजी परिचालन गरी बजेट ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकभित्र लगानी मैत्री वातावरण बनाउने कुरा समेटिनु पर्नेमा जोड दिनुभयो। उहाँले अघिल्लो वर्षको बजेटमा विद्युत व्यापारमा निजी क्षेत्रलाई समावेश गराउने भनिए पनि कार्यान्वयन नभएको भन्दै आगामी बजेट मार्फत विद्युत व्यापारमा समावेश गराउनु पर्ने माग राख्नुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले सरकारले विद्युत व्यापारमा निजी क्षेत्रलाई पनि समावेश गराए ट्रान्समिसन लाइनको लागि पनि निजी क्षेत्रलाई समावेश गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले बजेट लोकप्रियताका लागि ल्याउने भन्दा पनि कार्यान्वयन नहुने गरी ल्याउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले सरकारले प्रति मेगावाट 50 लाख फिर्ता दिने भनिए पनि अहिलेसम्म फिर्ता नगरेको बताउनुभयो। उहाँले सरकारले आगामी वर्षको बजेटमा खुसी बनाउने तर कार्यान्वयन नगर्ने भन्दा पनि लगानीको वातावरण बन्ने गरी बजेट निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले जलविद्युत क्षेत्र अन्य क्षेत्रभन्दा फरक रहेको भन्दै विद्युत उत्पादनसँगै मुलुकलाई पनि बनाउने उल्लेख गर्नुभएको छ। उहाँले जलविद्युतले गाउँ गाउँमा सडक, बजार, रोजगारी सृजना साथै विदेशी मुद्रा आर्जन गर्ने बताउनुभयो। उहाँले सन् 2035 सालसम्म ट्याक्स फ्री गरिनुपर्ने बताउनु भएको छ। उहाँले सरकारले जलविद्युतमा नयाँ नयाँ कर लगाउन नहुने बताउनुभयो। उहाँले सङ्घीय सरकारलाई कर तिरेपछि स्थानीय र प्रदेशलाई राज्यले मिलाउनु पर्ने बताउनुभयो। उहाँले आयोजना तथा कन्ट्राक्टरले मात्र हाइड्रो सम्बन्धी सामान आयात गर्न पाउने आर्थिक ऐनलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो। राज्यले दिने सुविधा र नीतिमा स्थिरता कायम गर्ने गरी बजेट ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। 5 कारोबारको दिनदेखि शेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। बुधबार बजारको परिसूचक नेप्से 15.54 अङ्क बढेर 2131मा पुग्यो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 20 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 68 करोडको भयो। नेप्से बढे पनि अधिकांश 161 कम्पनीको मूल्य घट्यो, 81को बढ्यो भने 5 कम्पनीको स्थिर रहेको जनाइएको छ। ब्याङ्किङ समूह नै सबैभन्दा धेरै 4.23% बढेको छ। ब्याङ्किङका अलावा विकास ब्याङ्क 0.33, होटल तथा पर्यटन 1.90% बढ्यो, व्यापार 0.03, अन्य 0.61, निर्जीवन बिमा 0.60, माइक्रो फाइनेन्स 1.1, उत्पादन 0.15, जीवन बिमा 0.59, हाइड्रो पावर 0.88 र फाइनेन्स समूह 1.34% घटेको उल्लेख छ। सामुदायिक लघुवित्त र बुद्धभूमि हाइड्रो पावरको मूल्य 10% बढ्यो। एनएमबी ब्याङ्कको 8.4, कृषि विकास ब्याङ्कको 7 तथा नोबेल ब्याङ्कको 6.88% मूल्य बढ्यो। मानसी लघुवित्तको 8, मध्य भोटेकोशीको 6.6, समाज लघुवित्तको 5.3, पिपुल्स पावरको 6.8, रिभर फल्स पावरको 4.7% मूल्य घटेको उल्लेख छ। कारोबार रकमका आधारमा नेहरू, डी मिरमिरे, लघुवित्त, Pokhara finance, CEDB hydro power, first micro finance र नबिल ब्याङ्क क्रमशः अगाडि रहेको जनाइएको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस एडहानोम घेब्रेयससले इजरायललाई गाजामा चिकित्सा सहायता आपूर्तिमा प्रतिबन्ध हटाउन आग्रह गर्नुभएको छ। उहाँले गाजाको युद्ध क्षेत्रमा झण्डै 700 जना गम्भीर बिरामी फँसेको बताउँदै चिकित्सा सहायता सामग्रीको अभावलाई तत्काल सम्बोधन गर्न विश्व समुदायको ध्यान आकर्षण गराउनु भएको हो। इजिप्टबाट गाजामा प्रवेश गर्ने सीमा क्षेत्र 2 हप्तादेखि बन्द हुँदा गाजामा आपतकालीन स्वास्थ्य आपूर्तिका लागि प्राथमिक पाइपलाइन समेत काटिएको WHO प्रमुख घेब्रेयससले जेनेभामा पत्रकार सम्मेलनमा बताउनु भएको हो। गाजामा काली लाग्दो अवस्था रहेको बताउँदै गाजाको अस्पताल परिसर र वरपरका क्षेत्रमा देखिएको तनावले त्यहाँको चिकित्सा सेवा क्षमतालाई प्रभावित गरेको र बिरामीलाई अस्पतालको पहुँचसम्म पुग्न गाह्रो बनाएको उहाँको भनाइ छ। उत्तरी गाजामा दुईवटा मात्र अस्पतालले सेवा प्रवाह गरिरहेको तर त्यो सेवा अपुग देखिएकाले स्वास्थ्य सेवा प्रदान गर्ने वातावरण बनाउन सम्बन्धित सबैको ध्यान जानुपर्ने टेड्रोसको भनाइरहेको छ। अफगानिस्तानमा बाढीका कारण 30,000 भन्दा बढी मानिस प्रभावित भएको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। संयुक्त राष्ट्र शरणार्थी एजेन्सीले बाढी प्रभावित मानिसहरूलाई तत्काल आपतकालीन आश्रय, चिकित्सा आपूर्ति, खाना, नगद, सुरक्षित पिउने पानी र स्वच्छता किटहरू आवश्यक रहेको बताएको छ। विश्व स्वास्थ्य संगठनले पनि पानीजन्य रोगहरू बढेको बताएको छ। विशेष गरी देशको उत्तरी क्षेत्रहरूमा पखाला र छालाको संक्रमण बढेको बताएको। शुक्रबार र शनिबार फरयाब र पश्चिमी घोर प्रान्तमा भारी वर्षा र अचानक बाढीका कारण कम्तीमा 120 जनाको मृत्यु भएको थियो। इजिप्टको नाइल नदीमा एउटा मिनीबस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। इजिप्टको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इजिप्टको राजधानी कायरो नजिकैको गिजा प्रान्तमा उक्त दुर्घटना भएको जनाएको छ। घाइतेमध्ये 3 जनालाई अस्पताल लगिएको छ भने अन्य 6 जनाको घटनास्थलमै उपचार भएको छ। करिब 20 जना महिला काम गर्नका लागि बसमा सवार थिए। घटनाको अनुसन्धान भइरहेको जनाइएको छ। लन्डनबाट सिङ्गापुरका लागि उडेको सिङ्गापुर एयरलाइन्सको विमान दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, साथै अन्य 30 जना घाइते भएको समाचार छ। प्राविधिक समस्याका कारण थाइल्यान्डको राजधानी ब्याङ्ककको सुवर्णभूमि विमानस्थलमा आपतकालीन अवतरण गर्न उक्त विमान बाध्य भएको थियो। विमानमा जम्मा 211 यात्रु र 18 चालक दलका सदस्य सवार रहेको एयरलाइन्सले जनाएको छ। घाइते यात्रुसहित 7 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई उपचारका लागि नजिकको अस्पताल लगिएको सुवर्णभूमि विमानस्थलका महाप्रबन्धक कित्ती कारचोर्नरले बताउनु भएको छ। विमानस्थलका अधिकारीहरूले बाँकी यात्रुहरूलाई सहयोग गरिरहेका छन्। प्रतिस्थापन विमान मङ्गलबार राति विमानस्थलमा अवतरण गरेको कित्तिपोङले बताउनु भएको छ। अफगानिस्तानमा राष्ट्रिय ध्वजावाहकको झन्डै 3 वर्षदेखिको उडान निलम्बनको अन्त्य गर्दै टर्किस एयरलाइन्सको विमान काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको छ। अफगानिस्तानको यातायात तथा यातायात र नागरिक उड्डयन मन्त्रालयका वरिष्ठ सल्लाहकार गुलाम जिलानी वाफाले यो कदमलाई द्विपक्षीय सम्बन्धमा मैत्रीपूर्ण विकासको रूपमा स्वागत गर्नुभयो। वाफाले थप एयरलाइन्सहरूले काबुलको एयरपोर्टमा उडानहरू पुनः सुरु गर्न सक्ने बताउनुभयो। टर्किस एयरलाइन्सले इस्तानबुल र काबुल बीच हप्तामा 4 पटक ट्रिप उडानहरू सञ्चालन गर्ने तालिका रहेको जनाइएको छ। प्रथम काठमाडौँ स्नुकर च्याम्पियनसिप तेस्रो सातादेखि हुने भएको छ। Billiard snooker and pool association of नेपालको आयोजनामा आगामी जेठको 19 गतेदेखि 29 गतेसम्म स्नुकर च्याम्पियनसिप हुन लागेको उक्त प्रतियोगिताका खेलहरू बानेश्वर स्थित एभरेस्ट होटलमा हुने बताइएको छ। सङ्घले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको। यस प्रतियोगितामा 16 क्लबका 256 खेलाडीले प्रतिस्पर्धा गर्ने जनाइएको छ। सङ्घले यो प्रतियोगिताबाट खेलाडीको प्रतिभालाई राष्ट्रिय स्तरसम्म उजागर गर्न मुख्य उद्देश्य रहेको विश्वास व्यक्त गरेको छ। यस प्रतियोगिताको विजेताले 2,51,000, उपविजेताले 1,01,000, सेमिफाइनल पुग्ने खेलाडीले 50,000 रुपियाँ, क्वार्टर फाइनल पुग्ने खेलाडीले 10,000, प्री क्वार्टर फाइनलमा पुग्ने खेलाडीले 5,000 तथा उत्कृष्ट र उदयमान खेलाडीले 15,000 रुपियाँ पुरस्कार पाउने जनाइएको छ। हाइजेस्ट ब्रेक 147ले 75,000 रुपियाँ र सेन्चुरी ब्रेकर 100ले 50,000 पाउने सङ्घले जानकारी दिएको छ। सङ्घका अध्यक्ष सरोज कुमार मुनमीले पहिलोपटक यस प्रतियोगिता आयोजना गर्न पाउँदा खुसी लागेको र यसको आयोजनाबाट नेपालको स्नुकर क्षेत्रमा कोषढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाको सहयोगमा यो प्रतियोगिता हुन लागेको जनाइएको छ। आइसिसी T20 विश्वकप क्रिकेट अघि खेलिएको सिरिजमा बङ्गलादेशले अमेरिकासँग 5 विकेटले पराजय भोगेको छ। 3 खेलको सिरिजमा अमेरिकाले 1-0को अग्रता बनाउन सफल भयो। पहिला ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित ओभरमा 6 विकेट गुमाएर 153 रन बनाएको थियो। जवाफमा अन्तिम ओभरको 3 बल बाँकी हुँदा अमेरिकाले 5 विकेट गुमाएर लक्ष्य पुरा गर्न सफल भयो। अमेरिकाको जितको नायक 2012को अन्डर-19 विश्वकप जित्ने भारतीय टोलीका सदस्य हरमित सिंह रहेका छन्। उनले 13 बलमा not out 33 रनको पारी खेल्दै प्लेयर अफ the match पनि बनेका थिए। टस हारेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 6 विकेट गुमाएर 153 रन बनाएको थियो। यस अवधिमा टोलीका लागि सर्वाधिक रन तौहिद हृदयको ब्याटबाट आएको थियो। उनले 47 बलमा 4 चौका र 2 छक्काको मद्दतले 58 रन बनाएका थिए। अनुभवी महमुदुल्लाहले 22 बलमा 31 रनको योगदान दिए, तर लिटन दास 14, सौम्य सरकार 20, कप्तान नजमुल होसेन शान्तो 3 र सकिब अल हसन 6ले ठुलो इनिङ खेल्न सकेनन्, जसका कारण टोलीले अपेक्षाअनुसार स्कोर गर्न सकेन। अमेरिकाका लागि स्टिभन टेलरले सर्वाधिक 2 विकेट लिए। सौरभ नेत्रवलकर, अली खान र जेसी सिंहले एक एक विकेट हात पारेका थिए।
154 रनको लक्ष्य पछ्याएको अमेरिकालाई चौथो ओभरमा पहिलो झट्का लागेको थियो। कप्तान मोनाङ्क पटेल 12 रन बनाएर 27 रनमा आउट भए। एन्ड्रियास गौस 18 बलमा 23 रन बनाएर पेभिलियन फर्किए भने स्टिभन टेलर 29 बलमा 28 रन बनाएर फर्किए। थप 2 विकेट खसेपछि स्कोर 94-5मा पुगेको थियो। बङ्गलादेशको टोली पुनरागमन गर्न सफल देखिएको थियो, तर यहाँबाट हरमित सिंह र कोरी एन्डरसनले अन्तिम अन्तिमतिर 28 बलमा 62 रनको not out साझेदारी गर्दै टोलीलाई ऐतिहासिक जित दिलाएका थिए। एन्डरसनले 25 बलमा not out 34 run बनाए भने हरमितले 13 बलको सामना गर्दै not out 33 रनको इनिङ्स खेले। उनको इनिङ्समा 2 चौका र 3 छक्का पनि सामेल थिए। बङ्गलादेशका मुस्तफिजुर रहमानले 2 विकेट लिएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।